साहित्यिक महानुभावहरू, म केही कुरा राख्नुभन्दा पहिले एउटा सानो घटनाबाट आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। झापाको पूर्व दमकमा एउटा यस्तै कार्यक्रम थियो, त्यहाँ म पनि पुगेको थिएँ र एउटा बिन्दुमा, समयको एक बिन्दुमा आएपछि यो मञ्च पुरै खाली भयो, सब सुनसान थियो यो हल। बिचबाट अचानक एउटा मान्छे कराउँदै आयो, आमा आमा भन्दै कराउँदै आयो। सब मान्छे हेर्न थाले कि को आयो बिचैबाट, सडक नाटक जस्तो। अनि कुदेर आएर यहाँ मञ्चमा आउँदाखेरि एकजना बुढी आमै यहाँनिर नाङ्लामा चामल केलाउँदै थिइन्। अनि त्यतिखेर थाहा पाइयो कि त्यो व्यक्ति रहेछ भरत गुरागाईं। र उहाँको एउटा बहुचर्चित कविता आमा दसैँ कहिले आउँछ, त्यो सायद आज यहाँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पनि पाउनुहुनेछ। त्यो कविता सुन्दाखेरि म आफूलाई हृदयको कठोर मान्छे भनेर ठान्थेँ, मेरो आँखाबाट कतिखेर आँसु बग्यो थाहा नै भएन। यस्तो मार्मिक कविता सुन्ने मात्र होइन, हेर्ने पनि, अभिनय साथ हेर्ने। उहाँको सबभन्दा ठुलो खुबी के छ भने कवितालाई अभिनयका साथ प्रस्तुत गर्ने, ठ्याक्कै ठ्याक्कै एकदम कविताका शब्दहरूलाई यहाँ अभिनय गरेर देखाउनुहुन्छ। त्यो उहाँको ठुलो उपलब्धि हो। अब उहाँको बारेमा एक दुईवटा कुराहरू म भन्न चाहन्छु। उहाँ व्यक्ति मात्रै होइन, एउटा संस्था पनि हो। झोराहाट नाट्य केन्द्र पूर्व मोरङमा खोलेर उहाँले महिनाको पहिलो दिन हरेक चार पाँचजना साहित्यकारहरूलाई उभ्याउनुहुन्छ मञ्चमा र उहाँका प्रस्तुतिहरू सुन्नुहुन्छ, सुनाउनुहुन्छ। कतिपय साहित्यकारहरू उहाँले जन्माउनु भयो। भुइँ मान्छे, उहाँ आफूलाई भुइँ मान्छे भनेर भन्न रुचाउनुहुन्छ। भुइँ मान्छेका साहित्यकारहरूलाई उहाँले उठाएर माथि पुर्याउनु भएको छ कतिजनालाई। म पनि त्यसमध्येको एक हुँ। सानो ठाउँमा बिस्तारो बानी सर्दै गरेको मान्छेलाई माथि पुर्याउने काम उहाँले गर्नुहुन्छ। ठुलो उहाँको त्यो एउटा विशेषता हो। उहाँ यहाँनिर जुन आज आउनुभएको छ, त्यत्तिकै आउनुभएको होइन, एकैचोटि यहाँ आउनुभएको होइन। उहाँ नेपालका सारा घुमेर यहाँ आउनुभएको। उहाँ भर्खरै एक दुई महिना पहिले भर्खरै देश दौरामा हुनुहुन्थ्यो। कहिले भोजपुर, त कहिले सङ्खुवासभा, त कहिले रुकुम, कहिले रोल्पा, कहिले इलाम, हरेक ठाउँ गएर उहाँले 150 भन्दा बढी स्कुलहरूमा उत्प्रेरकको काम गरिसक्नु भएको छ। त्यहाँ गएर आफ्नो नाट्य प्रस्तुति, आफ्नो उत्प्रेरक कामहरू गरिसक्नु भएको छ। यस्ता व्यक्ति आज आएर काठमाडौँमा छिर्नुभयो, केन्द्रमा छिर्नुभयो। धेरै मान्छे यस्तो हुन्छ, सुरुमै केन्द्रमा जान्छ अनि बिस्तारो उतातिर जान्छ, तर उहाँ पहिले सबै वरिपरि घुमिसकेर आज केन्द्रमा हिजो बनेपामा पनि कार्यक्रम थियो। त्यस्तै मोहन दुलाल भन्ने जस्ता विद्वानले पनि उहाँलाई भन्नुभयो, कविता वाचन गर्न हामीहरूले भरतजीसँग सिक्नुपर्छ, कवितालाई रङ्ग मिसाएर भन्ने कला उहाँमा मात्रै छ। हामी सिधै कविता वाचन गर्छौँ, उहाँ रङ्गकर्मी, रङ्ग मिसाएर गर्नुहुन्छ। बहुत उहाँको मननीय अभिव्यक्ति उहाँको हामीहरूले सुन्यौँ। आज म किन यहाँनिर आएँ भने म त 11 गतेको कार्यक्रममा आएको थिएँ, भोलिपल्ट म हिँड्ने थिएँ, तर भरत गुरागाईको यो कार्यक्रमको लागि म बसेँ। किन? उहाँ हाम्रो साहित्यिक संस्थाको पनि आजीवन सदस्य हुनुहुन्छ। सिर्जनामा इनरुवा हामी चलाउँछौँ महिनाको पहिलो शनिबार, त्यसको म सचिव हुँ, सञ्चालक मै हुँ र उहाँ आजीवन हुनुहुन्छ। त्यो नाताले पनि म आएँ, उहाँको बारेमा बोल्नु मैले आफ्नो कर्तव्य पनि ठानेँ र उहाँको माध्यमबाट यत्रो विद्वान सभामा मलाई यहाँ जुन उपस्थित हुने मौका दिनुभयो यहाँहरूले, त्यसको लागि पनि म आभारी ठान्न चाहन्छु। उहाँका धेरै कविताहरूमध्ये यो मृत्युको आदि भन्ने कविता सङ्ग्रह यो मसँग छ। यसमा तिनवटा कविता उहाँ तपाईँहरूले यदि सुन्नुभएको छैन भने त्यो तिनवटा कविता चाहिँ साह्रै सुन्नुपर्ने खालका छन्, हेर्नुपर्ने खालका छन्। मृत्यु होस् त यस्तो, सायद उहाँ सुनाउनुहुन्छ होला आज यो। दसैँ कहिले आउँछ आमा, दसैँ कहिले आउँछ, र अर्को छ आमा र कहिलेकाहीँ। यी तिनवटा कविताले उहाँको सम्पूर्ण प्रतिनिधित्व गर्नेछन्। साह्रै मार्मिक कविताहरू छन्। यसरी अन्त्यमा के भन्न चाहन्छु भने हाँस्दा हाँस्दै रुन सक्ने र रुँदा रुँदै हाँस्न सक्ने यो एउटा आवरण उहाँको हो छ, जुन वास्तविक हो कि नाटक हो छुट्याउन हामीलाई गाह्रो पर्छ, तर जसले छुट्याउँछ र यसभित्र पस्छ, त्यसभित्र उहाँको एउटा कोमल मन पनि छ, एउटा कोमल मुटु पनि छ। त्यो पनि हेर्न।